शैक्षिक क्षेत्रमा भएका विकृति र विसङ्गतिका विरुद्धमा हाम्रो सङ्गठन अखिल समाजवादीले सदैव हामीले चाहिँ यसका विरुद्धमा बोलिरहेको र सडकमा रूपमा हामी सदैव लागिरहेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र हामीले भन्यौँ र यहाँ मात्रै होइन, देशैभरिको हामीले अब शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिका विरुद्धमा हाम्रो अखिल समाजवादीको टिम, हाम्रो केन्द्रको टिम लगायत जिल्लाका टिमहरू र इकाइहरूमा पनि हामी सक्रिय रूपमा हामीले जति गर्न सक्छौँ र हाम्रो जति क्षमताले भ्याएको छ र त्यति हामीले गर्न प्रयत्न गरेका छौँ। हामीले यति मात्रै होइन र नेपालको शैक्षिक क्षेत्रमा भएका हरेक विकृति र विसङ्गतिका विरुद्धमा पनि हाम्रो राष्ट्रिय स्तरमा र राष्ट्रिय इस्युहरूलाई पनि हाम्रो सङ्गठनले अगाडि बढाउँदै आएको छ। र अहिले पनि हामीले तपाईँहरूले देखेकै छौँ, हामीले चाहिँ एमसिसीका विरुद्धका कुरा हुन्, कालापानीका विषयका कुरा हुन् र यहाँभित्र भएका अन्य चाहिँ भ्रष्टाचारका विषय हुन् र शैक्षिक विकृतिका विषय हुन् र शैक्षिक क्षेत्रमा भएका मूल्य वृद्धिका वा शैक्षिक क्षेत्रमा भएका चाहिँ शैक्षिक शुल्क वृद्धिका कुराहरू लगायत हामीले अनेक विषयहरूमा चाहिँ हामीले विषय उठान गर्ने गरेका छौँ। र त्यो कसको लागि गर्ने गरेका छौँ त भन्दै नेपालका 90 लाख युवा विद्यार्थीहरूको विषय हो, त्यो हाम्रो अखिल समाजवादीको विषय मात्र होइन। र हामीले यो नेपालमा चाहिँ अध्ययन गरिरहेका सम्पूर्ण 90 लाख विद्यार्थीहरूको विषय भएको हुँदा हामीले यो विषयलाई चाहिँ प्राथमिकता राखेर हिजैबाट हामी लड्दै आजसम्म लडिरहेका छौँ। र आज पनि हाम्रो सङ्गठन अखिल जति पनि हामी अन्यायका विरुद्धमा हाम्रो सङ्गठन लागिरहेको छ र हाम्रो सङ्गठन चाहिँ जुझारु ढङ्गबाट चाहिँ रात दिन नभनिकन र सङ्घर्ष गरिरहेको छ। र यस अर्थमा पनि यो इकाइ सम्मेलन भव्य र सभ्य हुनेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न।